ज्येष्ठ नागरिकको स्वास्थ्यलाई मध्यनजर गरी सिद्धार्थनगर नगरपालिकाले आगामी आर्थिक वर्षदेखि घर घरमा स्वास्थ्य सेवा अभियान सञ्चालन गर्ने भएको छ। अभियान अन्तर्गत ज्येष्ठ नागरिकलाई आवश्यकता अनुसार 1500 सम्मको औषधि समेत निशुल्क वितरण गरिनेछ। यो सुविधा 85 वर्ष माथिका ज्येष्ठ नागरिकले पाउनेछन्। सीमित स्रोत साधनले गर्दा सबै ज्येष्ठ नागरिकलाई सेवा दिन नसके पनि 85 वर्ष माथिकाको स्वास्थ्यलाई प्राथमिकतामा राखेर बजेटको व्यवस्था गरिएको छ।
प्रत्येक घरमा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने सोचका साथ हामीले अहिले यो आर्थिक वर्षमा बजेट विनियोजित गरेका छौँ र उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने हामीलाई सिङ्गो हामी सबै नगरका परिवारलाई लागेको छ।
नगरपालिकाले अभियानमा विशेषज्ञ डाक्टर, सहयोगी संस्था, नर्सहरू, नगरका प्रतिनिधि, स्वयंसेविका परिचालन गर्ने जनाएको छ। त्यसका लागि नगरपालिकाले बजेटमा 5 लाख रुपियाँ छुट्याएको छ भने सामाजिक विकास अन्तर्गत 3,27,000 रुपियाँ विनियोजन गरेको छ। वृद्ध वृद्धाहरू 20 वर्षपछि भएको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधि आफ्नै घर दैलोमा आएर स्वास्थ्य जीवनका लागि सहयोग गर्ने भएपछि खुसी भएका छन्।
दवाई देवे के पड़ी, खियावे के पड़ी हजुर, बार बार त करही के पड़ी। नेता लोग त करिहें तब न ठीक पड़ी, नहीं त कहाँ ठीक पड़ी बाबू। करे तो होई जरूर। बूढ़ आदमी कहाँ दौड़ी, कहाँ जाई।
सब बूढ़ी बूढ़ा सबके दवाई करे खातिर घर घर जुटे के पड़ी। हम लोग हमेशा जवन बा तवन नहीं जा पाए और जवन बा एकदम दौड़ दौड़ के हर हर चले भर के शक्ति नहीं बा। नेता लोग जवन जवन सुविधा लाइल बाटे सब अच्छा बा।
नगरभित्र स्वास्थ्य केन्द्रहरू रहे पनि गरिबी तथा शारीरिक रूपमा अशक्त भएका ज्येष्ठ नागरिकले सेवा लिन सकिरहेका छैनन्। आर्थिक अवस्था कमजोरका कारण स्वास्थ्य जाँचसम्म गराउन नपाएका ज्येष्ठ नागरिकले अभियान सञ्चालन भयो भने घर घरमा नै स्वास्थ्य सेवा लिन पाउनेछन्। प्रकाश नेउपाने, रूपन्देही।